नमस्ते and welcome back to my new vlog। यहाँहरू सम्पूर्णलाई मेरो फेरि अर्को नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आजको भ्लग मङ्गलबारको हो। बिहानको सम्पूर्ण कामहरू, खाना बनाउने, खाने, सरसफाइ सबै काम सकेर चाहिँ आज म दराज मिलाउनु पर्ने थियो। दराजमा कपडाहरू एकदम भद्रगोल भएको थियो। आज चाहिँ दराज मिलाउने टर्न छ। पहिला यहाँ सामानहरू सबै निकालेर चाहिँ म सफा गर्छु, त्यसपछि अनि कपडाहरू मिलाएर राख्छु। मैले चाहिँ यो तिनवटा सेटको चाहिँ बास्केट ल्याएको थिएँ, अर्गनाइजर। यसमा चाहिँ सामानहरू टन्नै अट्ने रहेछ लुगाहरू। अनि यसमा अहिले युज नहुने, जाडोमा युज हुने कपडाहरू चाहिँ यसमा राखेँ। सुरुमा चाहिँ मैले यो मेरो हस्पिटलको पेपरहरू थियो कति धेरै, अनि कता कता परेको थियो, यिनीहरू सबै जम्मा पारेर एउटा ब्यागमा राखेर चाहिँ ब्यागमा हालेर राखेको छु। फेरि हस्पिटल जाँदाखेरि चाहिँ खोज्न नपरोस् भनेर थाहा हुने ठाउँमा, भेट हुने ठाउँमा राख्छु म। त्यसपछि यो दराजको सामान सबै निकालेर सफा गरेँ। केही समय अगाडि चाहिँ मैले साङ्ला मार्ने औषधि राखिदिएको थिएँ दराजमा। यसपालि खासै साङ्लाहरू त्यति धेरै त मरेन, तर पहिलाको जति चाहिँ छैन। एकचोटि चाहिँ एकदमै धेरै भइरहेको थियो, अनि अलिअलि चाहिँ मरेछ साङ्लाको औषधि राखेपछि। अनि त्यसपछि त्यो मरेको साङ्लाहरू निकालेर फोहोरहरू सबै सफा गरेर अनि यो बास्केटहरूमा चाहिँ युजमा नआउने, अहिले गर्मी महिनामा युजमा नआउने कपडाहरू मिलाएर राख्दैछु। प्रसन्न पनि यहाँ मसँग खेलिरहेछ। जाडो महिना जतिको लुगा चाहिँ दुईवटा यो बाक्सामा मिलाएर राखेँ मैले, दुईवटामा अटाएँ। त्यसपछि यो माथिको दराजको माथिल्लो भागमा चाहिँ मलाई अरू रेगुलर युजमा आउने कपडाहरू म त्यहाँ राख्दिनँ। मेरो हाइट अलिक कम छ, अनि त्यो डेली युजमा आउने कपडाहरू निकाल्न राख्नलाई अलि असिलो हुन्छ भनेर माथि चाहिँ युजमा नआउने कपडाहरू अनि अलिअलि ब्यागहरू राखेर त्यहाँ चाहिँ पुरै सेट गरिदिएँ। त्यसपछि अर्को एउटा अर्गनाइजरमा चाहिँ मैले साडीहरू चाहिँ यसरी यो प्लास्टिकको अनि कपडाहरू किनेर आउँदाखेरि आउने ब्यागहरूमा चाहिँ साडीहरू जति राख्ने गरेको छु। अनि एउटा बास्केटमा चाहिँ अट्ने जति साडीहरू राखेर अनि एउटा बास्केट चाहिँ साडीहरूले भर्दैछु। यो मिलाउने, सरसफाइ गर्ने, अर्गनाइज गरेर राख्ने कामहरू चाहिँ एक दिन गरेर सकिँदैन। यसलाई चाहिँ दिन डेली नै समय दिनुपर्छ। दुई चार दिन दुई चार दिनमा फेरि गरिरहनुपर्छ। एकचोटि गरेपछि अब त्यहाँ हेर्न पर्दैन भन्ने हुँदैन। यो त लुगाहरू मिलाउनेदेखि लिएर किचनको सामान मिलाउने हरेक ठाउँमा चाहिँ दुई चार दिन दुई चार दिनमा फेरि साफै भइहाल्छ। अनि यसलाई चाहिँ टाइम टाइममा रुटिन बनाएर अनि यसरी मिलाएर राख्ने गऱ्यो भने चाहिँ सधैँभरिलाई अर्गनाइज हुन्छ, राम्रो पनि देखिन्छ। मेरो चाहिँ रुटिन छ दुई चार दिन, 10-15 दिन, 10-15 दिनमा चाहिँ एकचोटि दराजमा हेर्ने अनि बिग्रेको कपडाहरूलाई मिलाएर राख्ने। त्यसो गर्दाखेरि चाहिँ नियमित रुटिन बनायो भने चाहिँ अनि काम गर्न पनि सजिलो हुन्छ, धेरै मेस पनि बन्दैन। अनि यो एउटा मैले घरमै बनाएको अर्गनाइजर थियो। यसमा चाहिँ ब्लाउजहरू जति सबै मिलाएर राखेको छु मैले। यो चाहिँ कुकरको बाक्सामा चाहिँ मैले टी सर्ट ऱ्याप गरेर अनि आफैले बनाएको अर्गनाइजर हो। अलिअलि कपडाहरू माथि ह्याङ गरेर अनि प्रायः जस्तो कपडाहरू मैले खाटभित्र राखेको छु, जाडो महिनाको प्रायः कपडाहरू चाहिँ। अनि अलि खाटमा राख्न नमिल्ने कपडाहरू, अलि सेन्सिटिभ टाइपको कपडाहरू चाहिँ मैले दराजमा राखेको छु। अनि त्यसपछि डेली वेयरको कपडाहरू चाहिँ मैले बास्केटमा नराखिकन बाहिरैपट्टि मिलाएर राख्दैछु, फोल्ड गरेर अनि तल्लो दराजको तल्लो सेक्सनमा राख्छु डेली वेयरमा आउने कपडाहरू जति चाहिँ।
भिडियोमा हेर्दा 5-10 मिनटको काम भए पनि मलाई दराज सेट गर्नलाई झन्डै 2 घन्टा जस्तो लागेको थियो। मैले हृदयलाई लिन जानुभन्दा अगाडि चाहिँ काम सक्छु जस्तो लागेर अनि सुरु गरेको थिएँ। अनि ठ्याक्कै हृदयलाई लिन जाने बेला भएको थियो काम, दराजको काम सक्दाखेरि। त्यसपछि हृदयलाई लिएर आएर स्कुलबाट प्रसन्न र म गएर लिएर आयौँ। उसलाई चाहिँ बाहिर फलफुल किन्दै थिएँ म, त्यहाँ चाहिँ पाइनएप्पल देखेर खान मन लाग्यो भनेर हृदयको जिद्दीले मैले पाइनएप्पल किनेको। मलाई चाहिँ खासै यो त्यति धेरै मन पर्दैन। यो पाइनएप्पल खाएपछि चाहिँ मलाई कस्तो मुखमा चिलाए जस्तो, एलर्जी जस्तो हुन्छ, कोक्याए जस्तो हुन्छ। अनि मलाई त्यति धेरै मन नपर्ने भएर खास किनेको पनि छैन, म किन्दिनँ पनि थिएँ। आज हृदयको जिद्दीले गर्दा किनेँ, उसले पनि अहिलेसम्म खाएकी छैन। फर्स्ट ट्राई हो, अब खान्छ कि खाँदिनँ आज थाहा हुन्छ। यता चाहिँ मैले पाइनएप्पल तास्न पनि झ्याउ लाग्छ मलाई, बल्ल बल्ल यो पाइनएप्पल तासेर अनि काट्दैछु। अलिकति एक दुई ठाउँमा चाहिँ बिग्रिएको पनि रहेछ। प्रसन्नलाई चाहिँ यसको स्मेलै मन परेन। यहाँ मैले काटिरहँदाखेरि अगाडि घुमिरहेको थियो, यो स्मेल मन नपरेर ऊ हिँड्यो। उसले मनपर्ने भए आफै झिकेर खान्थ्यो। प्रसन्नले मन पराएन। हृदयले चाहिँ हेरौँ के गर्छ, खान्छ कि खाँदैन।
राख न त्यहाँ, राख, मामा आउँछ।
बच्चाहरूलाई अलिअलि फलफुल खान दिएँ। त्यसपछि हिजो बनाएको पपकर्नवाला मकै थियो, त्यो मकै खान दिएर चाहिँ म यता बाहिर फुलमा फुल रोप्नु पर्ने थियो। दुई तिनवटा गमला किनेर लिएर आएको थिएँ मैले। अनि यो उसको चाहिँ मनी प्लान्ट चाहिँ दुई तिनवटा पलाएको भएर यसलाई चाहिँ छुट्टा छुट्टै रोप्ने भनेर सुरु गर्दैछु। यो तरकारीको बोक्राहरू चाहिँ मैले एउटा बाल्टीमा जम्मा पारेको थिएँ सानो भाँडामा। अनि यो चाहिँ मलको रूपमा प्रयोग गर्नुहुन्छ भनेर यसमा पिँधोमा पहिला माटो राखेर अनि यो तरकारीहरूको बोक्रा राख्दै अनि माटोले छोप्दै गर्दैछु म। यो फुलिरहेको यो फुलको नाम मलाई थाहा छैन। यो फुल चाहिँ सानो एउटा हाँगा रोपेको थिएँ मैले। यो चाहिँ पलाएर यति ठुलो भयो, यसको जराहरू बढ्न नपाएर अनि सानो गमला सानो भएर पहेँलो भएको थियो। अनि यसको लागि भनेर ठुलो गमला लिएर आएको थिएँ। यसलाई पनि निकालेर जरै जरा भएको रहेछ, यसको जराहरू काटेर अनि निकालेर यो ठुलो गमलामा रोपेँ। त्यसपछि यो मनी प्लान्ट पनि तिन चारवटा पलाएर आएको थियो। दुईवटा छुट्टै अर्को गमलामा पनि हुने गरी एउटा चाहिँ भित्र राख्छु भनेर रोप्दैछु भित्र राख्नको लागि। पहिला घाम लागेको थिएन, अनि बेलुकाखेरिको घाम एकदमै चर्को भइरहेछ बाहिर। अनि यो स्पाइडर प्लान्ट जरा ठुलो भएर बढ्न नपाएर, यसको जरा बाहिर अन्त फैलिन नपाएर चाहिँ पुरै पहेँलो भएको थियो। यसको पनि जरा काटेर अर्को भाँडामा सार्दैछु। यो सार्नुपर्ने फुलहरू चाहिँ सबै सारिसकेँ। त्यसपछि फुलको यो गमला राखेको एरिया चाहिँ एकदमै फोहोर भएको थियो, माटै माटो भएको थियो। अनि यहाँ सफा गर्नलाई यो पहिला पन्साएँ, यतापट्टि निकालेर यसमा पानी राख्नुपर्ने जति बिरुवाहरूमा चाहिँ पानी राख्दैछु। त्यसपछि चाहिँ यसमा पानी राखेर सफा गर्छु म। फुल रोप्न, बोट बिरुवाहरू हुर्काउन, बोट बिरुवाहरूको नजिक बस्न हामी प्राय सबैलाई मनपर्छ। म चाहिँ रेन्टेड होममा बस्छु। अब फेरि अब यहाँबाट कुनै अर्को घरमा सिफ्ट गर्नु पर्दाखेरि यो फुलहरू चाहिँ के गर्ने होला, अब त्यो ठाउँमा फुल रोप्न राख्ने ठाउँ हुन्छ कि हुँदैन, के कस्तो अवस्था हुन्छ भनेर अलिक टेन्सन लाग्छ मलाई। तैपनि फुल रोप्न चाहिँ म छाड्दिनँ। यो बोट बिरुवाहरूले चाहिँ मान्छेलाई एउटा ठुलो मोटिभेसन पनि दिन्छ जस्तो लाग्छ मलाई। यिनीहरूको कुनै सिजनमा यिनीहरू पलाउँछन्, फैलिन्छन्, फेरि अर्को सिजनमा चाहिँ यिनीहरूको पातहरू झर्छ, मर्न खोज्छन्, फेरि पलाएर आउँछन्। यसले चाहिँ मान्छेहरूलाई पनि यो हेरेर मान्छेहरूलाई मोटिभेसन मिल्छ जस्तो लाग्छ। बाहिर फुलको कामहरू गरिसकेपछि एकदमै धेरै गर्मी भएको थियो। त्यहाँबाट कति बेला निस्केर चाहिँ नुहाउन जानु जस्तो भएको थियो मलाई। त्यसपछि गएर नुहाएँ अनि चेन्ज गरेको कपडाहरू धोएर म किचनमा खाजा बनाउन बच्चाहरूलाई खाजा दिन लागेको छु। आजभोलि मेरो हेल्थ इस्यु अलिकति बिग्रिएको भएर चाहिँ जीवनजल पानी खाइरहेको छु। प्रेसर पनि अलिकति लो छ मेरो चाहिँ। अनि दिनमा एक प्याकेट जीवनजल पानी चाहिँ खाने गरेको छु। मैले पानी खाएँ अनि बच्चाहरूलाई चाहिँ यहाँ बिहान मैले पराठा बनाउँदाखेरि सादा रोटी बनाएर राखेको थिएँ दुई चारवटा, अनि खाजाको लागि रोटी र दही दिँदैछु। प्रायः मेरो बच्चाहरूलाई दहीसँग मिल्ने कुनै पनि खाजा चाहिँ एकदमै मनपर्छ। दही चिउरा, दही रोटी जस्तो खाजाहरू, दही र भात, यिनीहरू चाहिँ मेरो दुइटै बच्चाहरूको फेभरेट हो।
मलाई यस्तैको जुस किनिदिनु न।
छ त, तिमीले अघि नखाएको होइन? अघि मामुले खानेभन्दा अगाडि किन नखाएको त? अब भोलि बनाउँछु अनि भोलि दिन्छु हस्। कस्तो नाइ हल्यो। यो दही चाहिँ मैले घरमा आफैले जमाएको दही हो। एक दिन मैले 2 लिटर दुध किनेर ल्याएको थिएँ, तर त्यो दिनको दुध चाहिँ कस्तो हल्का स्मेल आयो जस्तो भएको थियो। अनि तताएर चिया बनाएर खाँदा नि त्यो दुधको चाहिँ अर्कै तमतमिलो खालको स्वाद भयो। अनि मैले त्यसलाई दही बनाउन भनेर राखिदिएको थिएँ। दही चाहिँ एकदमै राम्रो भएर जमेको छ। त्यही दहीसँग बच्चाहरूलाई रोटी खान दिएर म आफ्नो लागि चिया बनाउँदैछु। चिया चाहिँ म जति गरे पनि बिहान अघिल्लो दिन बेलुकासम्म चाहिँ म भोलि चाहिँ चिया खाँदिनँ भनेर सोचिरहेको हुन्छु, तर भोलिपल्ट मलाई त्यो सम्झेपछि खान मन लागिहाल्छ, तलतल लागेर। अनि आज पनि खान्न भनेर सोचिरहेको थिएँ, यस्तो गर्मी भइरहेछ तैपनि चिया नखाई मलाई चित्त नबुझेर म आफ्नो लागि चिया बनाउँदैछु। अनि खाजा चाहिँ अस्ति बनाएको निम्की थियो, अलिकति निम्की र अनि चिया मेरो लागि खाजा, बच्चाहरू दही र चिउरा खाँदैछ। 3 दिन अगाडि चाहिँ मैले यो टुटी फ्रुटी बनाएर सुकाउन राखेको थिएँ। आज चाहिँ राम्रोसँग सुकेछ अनि यसलाई बट्टामा राख्दैछु। बेलुकाको समय हो यो। बच्चाहरूलाई लिएर बाहिर एकछिन 1 घन्टा जस्तो हामी बाहिर खेल्न बच्चाहरूलाई निकाल्ने गरेछ। त्यसपछि आएर चाहिँ खाना बनाउने काम सुरु हुँदैछ किचनमा। ब्याकग्राउन्डमा भजन बजिरहेछ, हृदय चाहिँ यहाँ भजनमा नाच्दैछ। आजको भ्लग यति नै, फेरि अर्को नयाँ भ्लग लिएर आउनेछु। प्लिज भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला।